Hello everyone, welcome back to my YouTube channel Suraj online सपोर्टमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। साथीहरु, आज म फेरि पनि तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएछु। साथीहरु, आज भिडियो निकै नै तपाईहरुको लागि रोचक रहेछ, किनभने धेरैजना साथीहरुले नेपाल प्रहरी जवान जनपदमा लिखित दिएर बस्नुभएको थियो। साथीहरुले उहाँहरुको लागि एकदमै गुड न्युज छ कि उहाँहरुको लागि अब धेरै दिनसम्म पर्खनु पर्दैन। साथीहरु, नेपाल प्रहरी जवान जनपदको चाहिँ लिखित दिएर जुन बसिरहनु भएको थियो त्यसको नतिजा प्रकाशित भइसकेछ। आज यस भिडियो मार्फत तपाईहरुलाई सबै सम्पूर्ण जानकारी दिनेछु साथीहरु कि को को साथीहरुले पास हुनुभएछ। सो साथीहरु, यदि तपाईहरुले पनि जान्न चाहनुभएछ भने तपाईहरुले यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। साथीहरु, यदि यो च्यानलमा तपाईहरुले पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकको बेल आइकनलाई अन नोटिफिकेसन अन गर्न नभुल्नुहोला। साथीहरु, आउनु साथीहरु, यो भिडियो सुरु गरौँ। साथीहरु, तपाईले हेर्न सक्नुहुन्छ नेपाल प्रहरीमा जनपद समूहतर्फ रिक्त प्रहरी जवान पदमा खुला प्रतियोगिताद्वारा समावेश प्रधान बमोजिम पदपूर्ति गर्न मिति 2081 10 महिना 26 गते नेपाल प्रहरी प्रधान कार्यालयबाट प्रकाशित विज्ञापन नम्बर 25-08081 अनुसार लोकसेवा आयोगबाट मिति 2081 3 महिना 29 गते सञ्चालित लिखित परीक्षामा सहभागी भएका उम्मेदवारहरूमध्ये आयोगबाट प्राप्त नतिजा अनुसार निम्न उम्मेदवारहरू लिखित परीक्षामा उत्तीर्ण भएको बेहोरा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। साथै लिखितमा के भनेछ साथीहरू हेर्न सक्नुहुन्छ। साथै लिखित परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरूको अन्तर्वार्ता तालिम मिति 2081 8 महिना 5 गते नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा प्रकाशन गरिने बेहोरा समेत जानकारीका लागि सूचित गरिन्छ भनेर साथीहरू हेर्न सक्नुहुन्छ। तपाईले यहाँ के भनेछ, जो जो साथीहरूको नाम यसमा निस्केको छ त्यो साथीहरूलाई म के भन्न चाहन्छु साथीहरू, साथै यहाँ अन्तर्वार्ताको पनि डेट निकालेको छ कि साथीहरू, अन्तर्वार्ताको पनि तपाईँहरूले आफ्नो ड्रेस व्रेस लगाएर तपाईँले अन्तर्वार्तामा जानुहोला साथीहरू, सब रेडी भएर। साथीहरू, यहाँ के भनेछ, 2081 8 महिना 5 गते तपाईँले अन्तर्वार्तामा तपाईँले आफ्नो छिटोभन्दा छिटो ड्रेस लगाएर पुरा चिटिक्क परेर 1 घन्टा अगाडि जानुहोला साथीहरू त्यहाँ अन्तर्वार्तामा, र पहिलेदेखि तपाईँले प्र्याक्टिस गर्दै गर्नुहोला साथीहरू, अन्तर्वार्ताको लागि बोल्न कसो प्रयास गर्नुहोला। अर्को चाहिँ साथीहरू, अब तपाईँलाई म देखाउन गएको छु कि को को साथीहरूले कसको साथीहरूको नाम निस्केको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ के भनेछ अर्को लोकसेवा आयोगको साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ लोकसेवा आयोगले के भनेछ, सुरक्षा निकाय तथा सङ्गठित संस्था महाशाखा लिखित परीक्षा नतिजा प्रकाशन शाखा भनेर भनेको छ। अरू के भनेछ यहाँ साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ, नेपाल प्रहरीको यस आयोगबाट लिएको लिखित परीक्षाको देहायको विज्ञापनमा सम्मिलित उम्मेदवारहरूमध्ये वर्गीकरण अनुसारका देहायका रोल नम्बर तथा नाम थर भएका उम्मेदवारहरू उत्तीर्ण भएको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। साथै अन्तर्वार्ता तथा अन्य कार्यक्रमको लागि सम्बन्धित निकायमा सम्पर्क राख्नु हुन अनुरोध छ साथीहरू भनेर भनेको छ। यहाँ के भनेको छ साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ, पद प्रहरी जवान जनपद र सेवा समूह नेपाल प्रहरी जनपद प्रहरी। अर्को चाहिँ लिपि सञ्चालन मिति 2081 3 महिना 29 गते र नतिजा प्रकाशन गर्ने कार्यालय लोकसेवा आयोग केन्द्रीय कार्यालय भनेर भनेको छ साथीहरू। अर्को चाहिँ के भनेको छ यहाँ हेर्न सक्नुहुन्छ साथीहरू तपाईँले, विज्ञापन नम्बर र किसिम र माग पद सङ्ख्या र लिपिमा सम्मिलित सङ्ख्या र छनौट भएको सङ्ख्या। विज्ञापन नम्बर भनेछ 25/2080-81 खुल्ला तथा समावेशी भनेर भनेको छ। किसिम चाहिँ खुल्ला, खुल्लामा साथीहरूले के कतिजना माग पद सङ्ख्या छ साथीहरू, 1001 प्लस 24 भनेर भनेछ। र आदिवासी जनजातिमा 37 जना र महिलामा 164 जना र यो आदिवासी जनजातिमा 261 जना, मधेसी दलितमा 123 जना, पिछडिएको क्षेत्रमा 41 जना भनेर भनेको छ। अर्को चाहिँ के भनेको छ साथीहरू हेर्न सक्नुहुन्छ, लिपमा सम्मिलित सङ्ख्या भनेछ 15,692 जना लिखित इक्जाममा सम्मिलित थिएन साथीहरू यतिजना। र छनौट भएका साथीहरू हेर्न सक्नुहुन्छ, छनौट भएका सङ्ख्या जम्मा खुल्ला तर्फबाट 1438 र अब त 13 जना र महिलाबाट 554 94बाट र आदिवासी जनजातिबाट 751 र मधेसीबाट 571, दलितबाट 448 र पिछडिएको क्षेत्रबाट 171 जना यतिजना आएछ। अब साथीहरू, तपाईँहरूको को को साथीहरूले को नाम निस्केको छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। साथीहरू, यहाँ नाम निस्केको साथीहरूको नाम देखाइएको छ, हेर्न सक्नुहुन्छ तपाईँले को को साथीहरूको नाम निस्केको छ। रोल नम्बर यहाँ भनेको छ, उम्मेदवारहरूको नाम भनेको छ, बुवाको नाम, बाजेको नाम र छनौट समूह यहाँ हेर्न सक्नुहुन्छ। 1 नम्बरमा 26/4/23 अङ्कित कुमार सिंह र बुवाको नाम सन्तोष कुमार र बाजेको नाम राम शत्रुघ्न र छनौट समूह मधेसीमा भनेर भनेको छ। साथै यसै गरी साथीहरू धेरैजना साथीहरूले नाम निस्केको छ। म साथीहरू म यो सबैको म नाम भनेर भन्न सक्दिनँ, भिडियो लामो हुन्छ किनभने बहुत धेरै ठुलो छ पेज। म यो स्क्रोल गर्दै गर्छु, तपाईँले हेर्दै गर्नुहोला साथीहरू। यो तपाईँले भिडियो पोस्ट गरेर तपाईँ हेर्नुहोला को कसको नाम आएछ, आफ्नो आफ्नो नाम खोज्नुहोला साथीहरू। म भिडियो कसैको नाम भन्न सक्दिनँ किनभने भिडियो लामो हुन्छ साथीहरू, तपाईँले हेर्दै गर्नुहोला साथीहरू।
मुखिया जी कहता कि 1200 मिस्त्री के बालू पैसा लिहता। आ लेबरन के आवता। आ कई जना दू चार गो काट। हाँ।
सो साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ।
अरबिया ना सुनाता
साथीहरू, आजको भिडियो यति नै रहेको छ। यदि भिडियो मार्फत तपाईँले केही राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी र कमेन्ट सेयर गर्नुहोला र भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने भिडियोलाई सब्सक्राइब गरिदिनु र नजिकको बेल आइकनलाई अल नोटिफिकेसन अन गर्न नभुल्नु साथीहरू। भिडियोलाई एकचोटि लाइक अवश्य गर्नुहोला। ल साथीहरू, आज भिडियो यति नै रहेको छ।